बेनिघाट रोराङ गाउँपालिकाले अर्को एउटा ठुलो लगानी भनेको शिक्षामा हो। म चाहिँ फेरि विकास शिक्षामा गर्न चाहन्छु। शिक्षामा विकास भयो भने समुदाय आफै विकास हुन्छ। अध्यक्षसँग अभिभावक शिक्षा कार्यक्रम हामीले नयाँ रोल मोडलमा बेलुकी पख सबै घरको दिनको घरको काम सकाएर बेलुकीको घर धङ्गा सकाएर बेलुका पख समुदायमै जाने, गाउँमै टोलमै जाने, टोलका गाउँका मान्छेहरूलाई बोलाउने, अलिकति हाम्रा कुरा मार्फत, अलिकति तपाईँको गीत सङ्गीत मार्फत, तपाईँको चाहिँ सङ्गीत मार्फत, नयाँ नयाँ तपाईँको तरिका मार्फत, गीती तपाईँको नाटक मार्फत, लघुकथा मार्फत चाहिँ हामीले अभिभावक शिक्षा कार्यक्रम गरेका छौँ। यो चाहिँ नितान्त सम्भवतः नेपालको चाहिँ सन्दर्भमा भिन्न हो। यो चाहिँ गाउँमा साँझ पख राति तपाईँको केही शिक्षक साथीहरू, केही तपाईँको चाहिँ स्थानीय अभिभावकहरू, केही आमा समूहहरू, उहाँहरू सबैको प्रस्तुति र हामी सबैले गरेका असल अभ्यासहरूको तपाईँको सेयर गर्दै अनि अभिभावकसँगै हामी जुन टोलमा जान्छौँ त्यो टोलका अभिभावकसँग दोहोरो सङ्गीत मार्फत साक्षरता तपाईँको कार्यक्रम गरेर बच्चाहरूले स्कुल पढ्न पठाउनुपर्छ होइन, तपाईँको गएर चाहिँ अभिभावक पनि स्कुलमा आउनुपर्छ। स्कुलमा आउँदा हाम्रो पालिकाले भनेको छ स्कुलमा आउँदा अभिभावक खाली हात नआउने, जे छ त्यही ल्याउने, घरमा तेल भुटो नुन जिरा मसला छापी प्याज जे छ त्यही तपाईँको बोकेर आउने, त्यो पनि छैन भने आफ्नो बारीको एउटा ढुङ्गो बोकेर आउने, आफ्नै बारीको ढुङ्गो ल्याउने, किनभने स्कुलमा काम लाग्छ, नभए नि स्कुलमा सजाएर राख्न पनि काम लाग्छ। अनि यसरी हामीले काम गरेका छौँ। सम्भवतः बेनिघाट रोराङ गाउँपालिकाको शिक्षाले नयाँ फड्को मारेको छ र सबै शिक्षकमा तपाईँको चाहिँ विद्यार्थी, अभिभावक सङ्घ, अभिभावक, विद्यालय समिति, हामी सरकारवालाहरू पनि यसमा एकदम तात्पर्यता साथ काम गरिरहेका छौँ।